लमही नगरपालिकाका नगर प्रमुख जोगराज चौधरीले धर्म र संस्कृतिले मानिसलाई एकताको सूत्रमा बाँधेर राख्ने बताउनु भएको छ। फरक फरक समुदाय मिलेर समाज निर्माण भएको भन्दै आफ्नो धर्म र संस्कृतिको रक्षा गर्नु सबैको दायित्व भएको उहाँको भनाइ छ। चौधरी भक्त समाज तथा सुनडबरी गाउँवासीद्वारा केही महिना अगाडि आयोजित श्रीमद् भागवत महापुराण महायज्ञबाट संकलित भएको रकमबाट राम मन्दिर निर्माण गर्ने विषयमा भएको छलफल कार्यक्रममा नगर प्रमुख चौधरीले सो कुरा बताउनु भएको हो। धर्मका नाममा अराजक फैलाउने, समाज भड्काउने, समाजलाई गलत बाटोतर्फ धकल्ने जस्ता कार्य कानुनी विपरीत हुने भएकोले त्यतातिर सबै सचेत हुन जरुरी रहेको छ, नगर प्रमुख चौधरीले भन्नुभयो। वडा नम्बर 1 का वडा अध्यक्ष दामोदर पौडेलले धर्म संस्कृतिको जगेर्ना गर्न मठ मन्दिर निर्माणमा आफू प्रतिबद्धता रहेको बताउनुभयो। स्थानीय सरकारले गरेको परिकल्पना पूरा गर्न जनताको साथ रहनुपर्ने वडा अध्यक्ष पौडेलको भनाइ छ। केही महिना अगाडि भक्त समाजले सुनडबरीमा आयोजना गरेको महायज्ञमा संकलन भएको रकममा वडा कार्यालयबाट 12 या 15 लाख रकम विनियोजन गर्ने बताउनुभयो। भक्त समाज देउखुरीका सचिव सत्यनारायण चौधरीले महायज्ञबाट संकलित रकमले राम मन्दिर निर्माण गर्ने योजना रहेको बताउनुभयो। सृजनशील वृद्ध वृद्धा सेवा समितिका अध्यक्ष तमिना शर्माको अध्यक्षतामा तथा लमही नगरपालिकाका प्रमुख जोगराज चौधरीको प्रमुख अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण लक्ष्मण पवन शर्माले गर्नुभएको थियो। प्रमुख वाचक श्री कृष्ण शरद दास धर्मप्रति आस्था राख्ने त्यहाँका भक्तजन लगायत संघ सृजनशील वृद्ध सेवा समितिको आयोजनामा राम मन्दिर निर्माणको प्रारम्भिक छलफल भएको हो। लुम्बिनी प्रदेशका उद्योग पर्यटन तथा सहकारी मन्त्री खडग बस्नेतले धार्मिक क्षेत्रको विकासका लागि प्रदेश सरकारले गुरु योजना बनाएर कार्यान्वयन गर्ने बताउनु भएको छ। बिहिबार दाङको रिहार पुग्नुभएका मन्त्री बस्नेतले बगार बाबा धार्मिक विकास क्षेत्र परिसरमा निर्माण गर्न लागि शिव मन्दिरको शिलान्यास गर्दै प्रदेशलाई देश तथा विदेशमा चिनाउने पर्यटकीय र धार्मिक क्षेत्रमा प्रदेश सरकारले यसको प्रत्यक्ष लाभ स्थानीयले लिनुपर्छ मन्त्री बस्नेतले भन्नुभएको छ। लुम्बिनी प्रदेशका सांसद अनुराग खड्काले जिल्लाका सबैजसो धार्मिक र पर्यटकीय क्षेत्रको विकासका लागि आफूले पहल गर्ने बताउनुभयो। लमही नगरपालिका नगर उपप्रमुख लक्ष्मी योगीले नेपाल सरकारको 100 गन्तव्य मध्ये रिहार धाम एक भएको बताउँदै यसको विकासका लागि प्रदेश र संघीय सरकारले बजेट विनियोजन गर्नुपर्ने बताउनुभयो। स्थानीय सरकारले छुट्याएको बजेटले मात्र विकास गर्न नसकिने उहाँको भनाइ छ। लमही नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष भेषबहादुर केसीले छिमेकी मुलुकमा भक्तजनहरूको आगमनले आय स्रोतको बाटो हुने गरेको भन्दै रिहार धामलाई अझै सेवा सुविधा सहितको विकास गर्न समेत मनगय आर्थिक जुट्न सक्ने बताउनुभयो। अझै पनि बगार बाबा धार्मिक स्थलमा धेरै काम गर्न बाँकी रहेको जानकारी गराउँदै मन्त्रालयबाट सक्दो पहल गरिदिनु पर्ने बताउनुभयो। मन्त्री सहितको टोलीले बगार बाबा धार्मिक विकास क्षेत्रमा रहेका सबै शक्तिपीठको स्थलगत अवलोकन गर्नुका साथै वडा नम्बर 9 मा रहेको भीमवादको पनि अवलोकन गरिएको छ। दाङको राप्ती गाउँपालिका वडा नम्बर 6 पत्थरगढुवामा सामूहिक प्राङ्गारिक मल उत्पादन सुरु भएको छ। वडाले हालै श्रमिक सहकारी संस्था लिमिटेड स्थापना गरी सो मल उत्पादनको काम अघि बढाइएको हो। मल उत्पादन गर्नका लागि वडाले आर्थिक वर्ष 2080-81 मा 10 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। उक्त रकमबाट मल बनाउने मेसिन खरिद तथा सहकारी संस्थाका सदस्यहरूलाई तालिम प्रदान गरिएको राप्ती गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दीपक कुमार चौधरीले जानकारी दिनुभयो। प्राङ्गारिक मल उत्पादनले अन्न बालीमा रासायनिक मलको प्रयोगमा कमी ल्याउनुका साथै स्थानीय श्रमिकहरूलाई रोजगारीमा समेत जोड्न सकिने अध्यक्ष चौधरीको विश्वास रहेको छ। गाई भैँसीको गोठे मलबाट प्राङ्गारिक मल बनाई लेबलिङ र प्याकेजिङको काम समेत भइसकेको सहकारी संस्थाका अध्यक्ष गणेश चौधरीले जानकारी दिनुभयो। उहाँका अनुसार मलको प्रति केजी 75 रुपैयाँ मूल्य निर्धारण गरिएको छ। एक कट्ठा जग्गामा करिब 20 केजी मल आवश्यक पर्ने र यसबाट उत्पादनमा समेत वृद्धि हुने चौधरीको भनाइ छ। अहिले मल उत्पादनको सुरुवाती चरण भएकोले बिस्तारै त्यसको गुणस्तरीयमा सुधार गर्दै जाने संस्थाले बताएको छ। संस्थामा 18 जना श्रमिक सदस्यहरू आबद्ध रहेका छन्। उनीहरू आफै मल उत्पादन कार्यमा सहभागी हुने गरेका छन्। यसैबीच बुधबार वडाले श्रमिक सहकारी संस्था उद्घाटन तथा हस्तान्तरण कार्यक्रम सम्पन्न गरेको छ। राप्ती गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दीपक कुमार चौधरीको अध्यक्षतामा एवं पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीको प्रमुख अतिथामा र राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको विशिष्ट अतिथामा सम्पन्न उक्त कार्यक्रममा बोल्दै प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीले प्राङ्गिक मल उत्पादनले राज्यको अरबौं रुपियाँ रकम बचत हुने बताउनुभयो। वर्षौनी विदेशबाट रासायनिक मल आयात गर्न राज्यको अरबौं मल बाहिरी रहेको बताउँदै प्रतिनिधि सभा सदस्य चौधरीले त्यसलाई रोक्न र अर्ग्यानिक उत्पादनलाई प्रोत्साहन गर्न प्राङ्गारिक मल उत्पादनको आवश्यकता रहेको बताउनुभयो। कार्यक्रममा राप्ती गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष देवप्रसाद चौधरी, वडा नम्बर 7 का वडा अध्यक्ष सीताराम चौधरी, वडा नम्बर 6 का वडा सदस्य बलिराम चौधरी, गीता चौधरी, सावित्री परियार, राष्ट्रिय युवा परिषदका सदस्य तथा मल उत्पादन कार्यका सहकर्ता सन्दीप सापकोटा, विभिन्न टोल विकास संस्थाका अध्यक्ष लगायत स्थानीयहरूको सहभागिता रहेको थियो। सहकारी संस्थाकी सदस्य रामकुमारी चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण वडा सचिव सञ्चिता पौडेलले गर्नुभएको थियो। लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीले इलाका प्रहरी कार्यालय अमेलियामा बन्दै गरेको पक्की पर्खालको अनुगमन गर्नुभएको छ। अनुगमनका क्रममा उपप्रमुख योगीले मापदण्डभित्र रहेर काम गर्न निर्देशन दिनुभएको छ। अनुगमनमा पुग्नुभएका उपप्रमुख योगीसँग इलाका प्रशासन कार्यालय अमेलियाका प्रहरी निरीक्षकले त्यहाँको सहज र असहज वस्तुस्थितिबारे जानकारी गराउँदै सहजकर्ताका लागि अनुरोध गर्नुभएको छ। प्रहरीको सुख दुःखमा आफूहरू सँगसँगै भएको उहाँको भनाइ छ। लमही नगरपालिकाद्वारा विनियोजित बजेटबाट सो काम हुन लागेको लमही नगरपालिका 9 का वडा अध्यक्ष भेषबहादुर केसीले जानकारी दिनुभयो। भित्री गल्ली फराकिलो गराउने क्रममा इलाका प्रशासन कार्यालयको तारबार हटाउन परेकोले सुरक्षा चुनौती थपिएकोले नगरपालिकाबाट पक्की पर्खालका लागि बजेट विनियोजन गरिएको केसीको भनाइ छ। हरेक घटनामा प्रहरीको सहायता चाहिने भएकोले प्रहरी सबैका साझा हुन्, उनीहरूको आवश्यकता राज्यले पूरा गर्नुपर्छ, वडा अध्यक्ष केसीले भन्नुभयो। सल्यानमा गोठमा चट्याङ पर्दा 8 पशु चौपाए मरेका छन्। राति करिब 10 बजे बानघाट कुपिण्डे नगरपालिका 5 मैनेनीका लालवीर पुनको गोठमा चट्याङ पर्दा बाँधेर राखेका 8वटा पशु चौपाए मरेका हुन्। राति परेको चट्याङबाट पुनका 1 गोरु, 2 गाई, 4 बाख्रा र 1 बोका मरेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी तथा प्रहरी प्रवक्ता प्रहरी निरीक्षक भवानी प्रसाद धमालले जानकारी दिनुभयो। 8 पशु चौपाए मर्दा 1,15,000 बराबरको क्षति भएको उनले जानकारी दिएका छन्। लालवीर पुनले पशुपालन गरेर जीविकोपार्जनका लागि नुनतेलको जोहो गर्दै आएका थिए। चट्याङले गाई गोरु र बाख्रा मरेको आफूले बिहान मात्र थाहा पाएको बताएका छन्। लागु औषध कारोबारलाई नियन्त्रणमा लिन बाँकेका प्रहरीले गोली चलाएको छ। जिल्लाको कोहलपुर स्थित सपलगैडा भन्ने स्थलमा लागु औषध कारोबारीलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले बिहिबार बिहान गोली चलाएको हो। काठमाडौँबाट खटिएको लागु औषध नियन्त्रण ब्युरोको टोलीले कारोबारी सुशील परियारलाई नियन्त्रणमा लिने क्रममा गोली चलाएको छ। ब्युरोबाट इन्सपेक्टर रूपेश विष्ट र सही बालकृष्ण सञ्जेलको टिमले सो अपरेसन गरेको जनाइएको छ। लागु औषध कारोबारीमा भाग्न खोजेपछि प्रहरीले गोली चलाएको बताइएको छ। प्रहरीका अनुसार परियार सहित अर्का एक कारोबारी पनि पक्राउ परेका छन्। परियारलाई नियन्त्रणमा लिने क्रममा एक राउन्ड गोली चलेको बताइएको छ। कारोबारीको साथबाट 110 ग्राम ब्राउन सुगर बरामद गरिएको प्रहरीले बताएको छ। गोली चलाएर नियन्त्रणमा लिएका लागु औषध कारोबारीको भेरी अस्पतालमा उपचार हुँदैछ। बाँकेको कोहलपुरमा प्रहरीले प्रहार गरेको गोली लागेर घाइते भएका 26 वर्षीय सुशील परियारको भेरी अस्पतालमा उपचार भइरहेको छ।
नेपाल नेत्रज्योति संघ राप्ती आँखा अस्पतालद्वारा सञ्चालित रुकुम आँखा उपचार केन्द्र सल्ले रुकुम पश्चिममा आँखाको प्रेसर जाँच गर्ने एनसीटी मेसिन सहयोग प्राप्त भएको छ। मुसिकोट नगरपालिका र जिल्ला स्वास्थ्य कार्यालय रुकुम पश्चिमको आर्थिक सहयोगमा प्राप्त मेसिनको मुसिकोट नगरपालिकाका नगर प्रमुख महेन्द्र केसीले अनुगमन साथै सेवा सुधार गर्नुभएको छ। मेसिन खरिदसँगै अब उपचार केन्द्रबाट सहयोग सेवा पाउने भएका छन्। काठमाडौँको बाल मन्दिरको जग्गा हिनामिना गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईले 20 जना विरुद्ध पक्राउ पुरी जारी गरेको छ। सीबीआईले जिल्ला अदालत काठमाडौँबाट नेपाल बाल संगठनका तत्कालीन अध्यक्ष रिता सिंह वैद्य सहित 20 जना विरुद्ध पक्राउ पुर्जीको अनुमति लिएर पुर्जी जारी गरेको हो। 2039 सालदेखि 25 वर्षसम्म बाल संगठनको अध्यक्ष रहँदा रिता वैद्य र उनको कार्यसमितिका पदाधिकारी एवं कर्मचारीको मिलेमतोमा बाल मन्दिरको जग्गा हिनामिना भएको देखिएको सीबीआईले जनाएको छ। पहिले 59 वर्षका लागि बाल मन्दिरको जग्गा बृहस्पति विद्या सदनलाई जग्गा लिजमा दिएको र त्यो जग्गा हिनामिना भइरहेको पाइएको छ। बाल मन्दिरको जग्गा बृहस्पतिलाई भाडामा दिँदा प्रतिस्पर्धा नै गराइएको थिएन। पहिले भएको सम्झौताको म्याद 2078 सालमा थियो, तर म्याद सकिन 16 वर्ष अघि नै 2072 साल जेठ 21 गते संगठनले थप 43 वर्ष बृहस्पतिलाई नै दिने सम्झौता गरेको थियो। नेपाल बारमा आबद्ध कानून व्यवसायी र अधिकार कर्मीले बाँकेको नौवास्तामा रहेको बाल सुधार गृह र कारागार कार्यालयको अनुगमन गरेका छन्। एडभोकेसी फोरमका प्रदेश संयोजक अधिवक्ता बसन्त गौतम, उच्च अदालत बार एसोसिएसनका अध्यक्ष अधिवक्ता चित्रबहादुर शाही, बाँके जिल्ला बारका अध्यक्ष महेश सिंह खत्री र अधिवक्ता वीरेन्द्र बहादुर बस्नेत संयुक्त रूपमा भ्रमण गरी बाल सुधार गृह र कारागारको पछिल्लो अवस्थाको बारेमा जानकारी लिएका थिए। अनुगमनका क्रममा बाल सुधार गृह नौवास्तामा हाल 105 जना बाल बन्दी रहेकोमा सुधार गृहको सी ब्लकमा 21 जना र ए ब्लकमा 84 जना कानूनको विवादमा रहेका बालबालिकाहरूलाई राखिएको पाइएको अधिवक्ता समेत रहेका बसन्त गौतमले जानकारी दिनुभएको छ। मिति 2080 पुस 13 देखि 15 सम्म बाल सुधार गृहमा आन्तरिक झडप र कुटपिटको घटना प्रस्ताव 21 जनालाई अलग्गै राखिएको छ। अनुगमनका क्रममा कारागार कार्यालय र बाल सुधार गृहको कार्यालय भवन अलग अलग हुनुपर्नेमा सँगै एउटै भवनमा सञ्चालन भएको पाइएको अधिकार कर्मीहरूले बताएका छन्। कारागार कार्यालय नौवास्ताको अनुगमन यसैगरी बार पदाधिकारी र एडभोकेसी फोरमको टोलीले हालै सञ्चालनमा आएको कारागार कार्यालय नौवास्ता बाँकेको भ्रमण गरी सञ्चालन अवस्थाका बारेमा जानकारी लिएका छन्। हाल कारागार कार्यालय नौवास्तामा हाल 133 जना कैदी बन्दीलाई राखिएको छ। उक्त कारागारमा हाल कैदी 105 जना बन्दी 25 जना रहेका छन्। कारागार सञ्चालनमा आएसँगै त्यहाँ बर्दियाबाट 3 जना र बाँकेको नेपालगञ्ज स्थित कारागारबाट 130 जना ल्याइएको थियो।